नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई आज यस शिवपुराणको कथा अन्तर्गत जो चतुर्थ कोटिरुद्र संहिता रहेको छ। यो कोटिरुद्र संहिताका कथा प्रसङ्गहरूमा हिजोसम्म हामीले यो शतरुद्र संहिताका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र अब यो कोटिरुद्र संहिताका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण अवश्य गर्ने नै छौँ। र सबैभन्दा पहिले हिजो हामीले द्वादश ज्योतिर्लिङ्गहरूको बारेमा वर्णन गरेका थियौँ र यी ज्योतिर्लिङ्गहरू कहाँ कहाँ पर्दछन् र भगवान भोले बाबाका यी ज्योतिर्लिङ्गहरूको किन प्राकट्य भयो, यिनै कथा प्रसङ्गहरू हिजो श्रवण गरेका थियौँ। अगाडि आएर भन्न लाग्नुहुन्छ कि यो धत्ते निज माययैव भुवनाकारं विकारोज्झितो यस्याहो करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाभिधौ प्रत्यग्बोध सुखाद्वयं हृदि सदा पश्यन्ति यं योगिनः तस्मै शैलसुताञ्चितार्धवपुषे सस्वन्नमस्ते जसे। जो निर्विकार भएर पनि आफ्नो मायाले विराट विश्वको आकार धारण गर्नुहुन्छ, स्वर्ग तथा मोक्ष जसको कृपा कटाक्षको वैभव बताइन्छ तथा योगीजन जसलाई सदा आफ्नो हृदयभित्र आत्मज्ञानानन्द स्वरूपमा देख्छन्, ती तेजोमय भगवान शङ्करलाई जसको आधा शरीर शैल राजकुमारी पार्वतीबाट सुशोभित छ, उहाँलाई निरन्तर अथवा सदा प्रणाम गर्न चाहन्छु। जसको कृपापूर्ण हेराइ ज्यादै सुन्दर छ, जसको मुखारविन्द मन्द मुस्कानका छटाले अत्यन्त मनोहर देखिन्छन्, जो चन्द्रमाको कलाले परम उज्जवल छन्, जो तीनवटै भीषण तापहरूलाई शान्त गरिदिन समर्थ छन्, जसको स्वरूप सच्चिन्मय एवं परमानन्द रूपबाट प्रकाशित हुन्छ तथा जो गिरिराज नन्दिनी पार्वतीका भुजपाशबाट आवेष्टित छन्, त्यस शिव नामक कुनै अनिवर्चनीय तेजपुञ्जले सबैको मङ्गल होस्। अगाडि आएर ऋषिगणहरूले प्रश्न गर्न लाग्नुहुन्छ सुतजी महाराजलाई कि हे सुतजी, सम्यगुक्तं तया सुत लोकानां हितकाम्यया शिवावतार माहात्म्यं नानाख्यान समन्वितमः। आफ्नो लोकको कल्याण गर्नका निमित्त अनेक प्रकारका आख्यानहरूले युक्त शिवका अवतारहरूको महात्म्यलाई हजुरले यथार्थपूर्वक बताउनु भएको छ। अब हजुरले हामीलाई यो बताउनुहोस् कि शिवको लिङ्ग सम्बन्धी महात्म्यको प्रेमपूर्वक वर्णन गर्नुहोस् र शिवभक्तहरूमा श्रेष्ठ हे सुतजी, हजुर धन्य हुनुहुन्छ। यस्ता तरिकाले शौनकादि 88,000 ऋषिमुनिहरूको प्रतिनिधित्व गर्दै शौनकजी महाराजले प्रश्न गर्न लागिसकेपछि अगाडि सुतजी महाराज भन्न लाग्नुहुन्छ, लिङ्गयुक्तानि तीर्थानि सर्वं लिङ्गे प्रतिष्ठितं संख्या न विद्यते तेषां तानि किञ्चित् ब्रवीम्यहम्। शिवका सम्पूर्ण लिङ्गहरूको कुनै निश्चित सङ्ख्या छैन, किनभने यो समस्त पृथ्वी लिङ्गमय छ र सारा जगत लिङ्गमय छ, सबै तीर्थ लिङ्गमय छन्, सारा प्रपञ्च लिङ्गमा नै प्रतिष्ठित छ। यद्यपि तिनको कुनै सङ्ख्या छैन, त्यही पनि म केही लिङ्गहरूको वर्णन गर्दछु। यस जगतमा जे जति पनि दृश्य देखिन्छन्, भनिएको छ कि मनबाट स्मरण गर्ने गरिन्छ, त्यो सब लिङ्ग स्वरूप नै छ, शिव बाहेक अरू केही पनि छैन। फेरि पनि हे श्रेष्ठ ऋषिगण, यस पृथ्वीमा जति पनि दिव्य लिङ्ग छन्, जस्तो कि मलाई थाहा छ, सुतजी महाराज भन्दै हुनुहुन्छ, म तिनीहरूलाई बताउँदैछु। शिवले लोकहरूको कल्याणार्थ नै लिङ्ग रूपले देव, मनुष्य तथा दैत्यहरूका साथ यस समस्त त्रिलोकीलाई व्याप्त परिराख्नु भएको छ। ते महेश्वर लोकहरूको हितार्थ तीर्थ तीर्थमा तथा अन्य स्थलमा पनि विविध लिङ्गलाई धारण गर्नुहुन्छ। जुन जुन स्थानमा जब जब शिवका भक्तहरूले भक्तिपूर्वक उहाँको स्मरण गरेका छन्, त्यस समय ती ती स्थानहरूमा प्रकट भएर भक्तजनहरूको कार्य गर्दै उहाँ त्यहाँ स्थित हुनुभयो। उहाँले लोकहरूको उपकारार्थ आफ्नो लिङ्गलाई प्रकट गर्नुभयो। त्यस लिङ्गको पूजा गरी मनुष्य सिद्धिलाई प्राप्त गर्दछ। हे द्विजहरू हो, पृथ्वीमा जति पनि लिङ्ग छन् तिनको कुनै गणना छैन, तैपनि म प्रधान लिङ्गहरू भन्दछु। प्रधान लिङ्गहरूमा जुन विशेष रूपले मुख्य लिङ्ग छन्, यस लोकमा मुख्य मध्येमा पनि मुख्य जति ज्योतिर्लिङ्ग छन् तिनलाई म यस समय हजुरहरू समक्ष बताउन गइरहेको छु, जसलाई सुनेर पनि प्राणीहरू समस्त पापबाट मुक्त हुनेछन्। सौराष्ट्रमा सोमनाथ, श्रीशैलमा मल्लिकार्जुन, उज्जैनमा महाकाल, ओमकार क्षेत्रमा परमेश्वर, हिमालयमा केदार, डाकिनीमा भीमशङ्कर, वाराणसीमा विश्वेश्वर, यसैगरी गौतमी नदीको किनारमा त्र्यम्बकेश्वर, चिताभूमिमा वैद्यनाथ, दारुकवनमा नागेश, सेतुबन्धमा रामेश्वर तथा शिवालयमा घुष्मेश्वर नामक ज्योतिर्लिङ्ग छन्। जो प्रतिदिन प्रातःकाल उठेर यी 12 नामहरूको पाठ गर्दछ त्यसका सबै प्रकारका पापहरू छुट्दछन् र त्यसलाई सम्पूर्ण सिद्धिहरूको फल प्राप्त हुने गर्दछ। हे मुनीश्वरहरू, उत्तम पुरुष जुन जुन मनोरथको अभिलाषा गरी यिनको पाठ गर्नेछ त्यसले ती ती मनोकामनालाई यस लोकमा तथा परलोकमा प्राप्त गर्नेछ र जो शुद्ध अन्तःकरण भएको पुरुष निष्काम भावले यिनको पाठ गर्नेछ त्यो पुनः माताको गर्भमा निवास गर्ने छैन। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुन उज्जयिन्यां महाकालम् ओमकारे परमेश्वरं केदारं हिमवत्पृष्ठे डाकिन्यां भीमशङ्कर वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमी तटे वैद्यनाथं चिताभूमौ नागेशं दारुकावने सेतुबन्धे च रामेशं घुष्मेशं च शिवालये। द्वादशैतानि नामानि प्रातरुत्थाय यः पठेत सर्वपाप विनिर्मुक्त सर्वसिद्धि फलं लभेत। यति जसले पाठ गर्दछ भने उसलाई शिवलोक प्राप्त हुनेछ। यस श्लोकमा यी लिङ्गहरूको पूजा गर्नाले ब्राह्मण आदि सबै वर्णको दुःख कष्ट नाश हुन्छ र परलोकमा निश्चित रूपले तिनको मुक्ति पनि हुन जान्छ। यी लिङ्गहरूमा चढाएका प्रसाद सर्वथा ग्रहण गर्न योग्य हुन्छन्। त्यसलाई श्रद्धापूर्वक विशेष यत्नले ग्रहण गर्नुपर्दछ। यस्तो गर्नेहरूको समस्त पाप त्यसै क्षण नष्ट भएर जान्छ। यी ज्योतिर्लिङ्गहरूको विशेष फल बताउनमा ब्रह्मा आदि पनि समर्थ छैनन्। फेरि अरूको त के नै कुरा गर्नु र। जसले कुनै एउटा लिङ्गको मात्र पनि 6 महिनासम्म यदि निरन्तर पूजा गर्दछ भने त्यसले पुनर्जन्मको दुःख उठाउनु पर्दैन। नीच कुलमा उत्पन्न भएको पुरुषले पनि यदि कुनै ज्योतिर्लिङ्गको दर्शन गर्दछ भने त्यसको जन्म पुनः निर्बल एवं उन्मत्त कुलमा हुन्छ। त्यो उत्तम कुलमा जन्म प्राप्त गरी धनबाट सम्पन्न एवं वेदको परागामी विद्वान हुन्छ। त्यसपछि वेदोचित शुभ कर्महरू गर्दै त्यसले स्थिर रहने मुक्ति प्राप्त गर्दछ। म्लेच्छ, अन्त्यज अथवा नपुंसक कोही पनि किन नहोस्, त्यो ज्योतिर्लिङ्गको दर्शनको प्रभावले द्विज कुलमा जन्म लिएर मुक्त हुने गर्दछ। यसैले ज्योतिर्लिङ्गको दर्शन अवश्यमेव गर्नुपर्दछ। यस्ता तरिकाले बताउन लाग्नुहुन्छ कि अगाडि यी लिङ्गहरूको उपलिङ्गको बारेमा पनि वर्णन गर्न लाग्नुहुन्छ। सुतजी महाराज, महानदी तथा सागरको सङ्गममा जुन अन्त केश नामक लिङ्ग स्थित छ त्यो सोमेश्वरको उपलिङ्ग बताएको छ। भृगु कच्छपमा स्थित परम सुखदायक रुद्रेश्वर नामक लिङ्ग नै मल्लिकार्जुनबाट प्रकट भएको उपलिङ्ग बताइएको छ। यसैगरी नर्मदाको किनारमा महाकालबाट प्रकट भएको दुग्धेश्वर नामले प्रसिद्ध उपलिङ्ग छ, जुन सम्पूर्ण पापहरूको विनाशक छ। ओमकारेश्वर सम्बन्धी उपलिङ्ग कर्दमेश्वर नामले प्रसिद्ध तथा बिन्दु सरोवरको किनारमा स्थित छ र यो सम्पूर्ण कामनाहरूको फलदायक छ। यसैगरी यमुनाको किनारमा चाहिँ केदारेश्वरबाट उत्पन्न भूतेश्वर नामक उपलिङ्ग छ, जुन दर्शन एवं पूजा गर्नेहरूका लागि महापापनाशक बताइएको छ। सह्य पर्वतमा स्थित भीमेश्वर नामक लिङ्ग भीमशङ्करको उपलिङ्ग बताइएको छ। त्यो प्रसिद्ध लिङ्ग महान बललाई बढाउने खालको छ र विश्वेश्वरबाट उत्पन्न लिङ्ग शरण्येश्वर नामले प्रसिद्ध भयो। त्र्यम्बकेश्वरबाट सिद्धेश्वर लिङ्ग प्रकट भयो तथा वैद्यनाथबाट वैजनाथ नामको लिङ्गको प्रकट भयो। मल्लिका सरस्वतीको किनारमा स्थित एउटा अर्को भूतेश्वर नामकै शिवलिङ्ग नागेश्वरबाट उत्पन्न उपलिङ्ग बताइएको छ, जुन दर्शन मात्रले पापहारी छ। रामेश्वरबाट जुन प्रकट भएको लिङ्ग छ त्यो गुप्तेश्वर र घुस्मेश्वरबाट जुन प्रकट भएको लिङ्ग छ त्यो व्याघ्रेश्वर बताइएको छ। र यस्ता तरिकाले 12 ज्योतिर्लिङ्गहरू र त्यसका उपलिङ्गहरूको वर्णन गर्न लाग्नुहुन्छ। र अगाडि आएर सुतजी महाराजले काशीमा स्थित तथा पूर्व दिशामा प्रकटित विशेष एवं सामान्य लिङ्गहरूको वर्णन गरेर सुनाउन लाग्नुहुन्छ। अगाडि सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिमुनिहरू हो, गङ्गाको किनारमा परम प्रसिद्ध काशी नगरी छ, जुन सबैलाई मुक्त प्रदान गर्नेछ। त्यसलाई लिङ्गमय नै जान्नुपर्दछ। त्यो सदाशिवको निवास स्थान मानिएको छ। त्यही अभिमुक्त नामको मुख्य लिङ्ग बताइएको छ। त्यसैको समान कृतिवासेश्वर लिङ्ग एवं वृद्धकाल लिङ्ग काशीमा छ। काशीमा तिलभाण्डेश्वर तथा दशाश्वमेध लिङ्ग छ। गङ्गासागरको सङ्गममा सङ्गमेश्वर नामक लिङ्ग बताइएको छ, जसलाई भूतेश्वर पनि भनिन्छ र जो नारीश्वर नामले विख्यात पनि छ। यी कौशिकी नदीको किनारमा विराजमान छन् र भक्तहरूलाई सबै फल प्रदान गर्ने खालका छन्। गण्डकी नदीको तटमा बटुकेश्वर नामक लिङ्ग छ। फल्गु नदीको तटमा सुखदायी पुरेश्वर नामक लिङ्ग छ। उत्तर नामक नगरमा सिद्धनाथेश्वर तथा दूरेश्वर नामक लिङ्ग छ, जो दर्शन मात्रले मनुष्यहरूलाई सिद्धि प्रदान गर्ने गर्दछ। शृङ्गेश्वरश्च नाम्ना वै वैद्यनाथस्तथैव च जप्येश्वरस्तथा ख्यातो यो दधिचीर्णस्थले। शृङ्गेश्वर तथा वैद्यनाथेश्वर नामक लिङ्ग पनि त्यस्तै छन्। दधिचीको सङ्ग्राम भूमिमा जप्येश्वर नामक प्रसिद्ध लिङ्ग छ। यसै प्रकार गोपेश्वर, रङ्गेश्वर, वामेश्वर, नागेश्वर, कामेश्वर तथा विमलेश्वर नामक लिङ्ग बताइएका छन्। अनि व्यासेश्वर, सुकेश्वर, भाण्डेश्वर, हुङ्कारेश्वर, सुरोचनेश्वर, भूतेश्वर, सङ्गमेश्वर नामक लिङ्ग बताएका छन्, जुन महापातकको नाश गर्ने खालका छन्। तप्तका नदीको तटमा कुमारेश्वर, सिद्धेश्वर तथा सेनेश्वर नामक प्रसिद्ध लिङ्ग बताएका छन्। पूर्ण नदीको तटमा रामेश्वर, कुम्भेश्वर, नन्दीश्वर, पुञ्जेश्वर तथा पूर्णकेश्वर लिङ्ग बताइएका छन्। पूर्व समयमा ब्रह्माद्वारा प्रयागको दशाश्वमेध तीर्थमा स्थापित गरिएको ब्रह्मेश्वर नामक लिङ्ग धर्म, अर्थ, काम तथा मोक्षदायक बताइएको छ। त्यही सबै विपत्तिहरूलाई दूर गर्ने सोमेश्वर नामक लिङ्ग तथा ब्रह्मतेज वृद्धि गराउने भारद्वाजेश्वर लिङ्ग स्थित छ। त्यही कामनाहरूलाई पूर्ण पार्ने साक्षात् शूल टङ्केश्वर लिङ्ग तथा भक्तहरूको रक्षा गर्ने माधवेश्वर लिङ्ग बताइएको छ। साकेत यानि कि अयोध्यापुरीमा नागेश नामको प्रसिद्ध लिङ्ग छ, जुन विशेष रूपले सूर्यवंशमा उत्पन्न भएका मानिसहरूलाई सुखप्रद छ। पुरुषोत्तम यानि कि जगन्नाथपुरीमा उत्तम सिद्धि प्रदान गर्ने भुवनेश्वर लिङ्ग छ र लोकेश्वर नामक महालिङ्ग सबै प्रकारको आनन्द प्रदायक छ। कामेश्वर तथा गङ्गेश शिवलिङ्ग परम शुद्धि प्रदायक छ। त्यसै प्रकार लोकहित गर्ने तथा शुक्रलाई सिद्धि प्रदान गर्नुहुने शुक्रेश्वर लिङ्ग छ। बटेश्वर नामक लिङ्ग सबै कामनाहरूको फल प्रदान गर्ने बताइएको छ। सिन्धु तटमा स्थित कपालेश्वर एवं वक्त्रेश्वर सबै पापहरूलाई दूर गर्दछ। द्यौत पापेश्वर, भीमेश्वर तथा सूर्येश्वर नामक लिङ्ग साक्षात् शिवका अंश बताइएका छन्। लोकपूजित नन्दीश्वर लिङ्गलाई ज्ञानप्रद जान्नुपर्दछ र नाकेश्वर तथा रामेश्वर महापुण्यका प्रदाता बताइएका छन्। विमलेश्वर, कण्टकेश्वर तथा धूर्तकेश नामक लिङ्ग पूर्व सागरको सङ्गममा स्थित छन् र चन्द्रेश्वरलाई चन्द्रमाको समान कान्तिरूपी फलदाता जान्नुपर्दछ र सिद्धेश्वर नामक लिङ्ग सम्पूर्ण कामनाहरूलाई सिद्ध पार्ने बताइएको छ। जहाँ शिवले पूर्वकालमा अन्धक दैत्यको वध गर्नुभएको थियो, त्यहाँ बिल्वेश्वर तथा अन्धकेश्वर लिङ्ग पनि प्रसिद्ध छन्। अन्धकको वध गरिसकेपछि यी शिव आफ्नो अंशबाट स्वरूप धारण गरी पुनः त्यहीँ स्थित हुनुभयो। सर्वदा लोकलाई सुख प्रदान गर्ने शरणेश्वर लिङ्ग त प्रसिद्ध छँदैछ, हजुरहरूले जान्नुभएकै छ। कर्दमेश परप्रोक्त कोटिश चार्बुदाचले अचलेशश्च विख्यातो लोकानां सुखद सदा। कर्दमेश्वरलाई श्रेष्ठ लिङ्ग बताइएको छ। कोटिश अर्बुदाचलमा स्थित छन्। प्रसिद्ध अचलेश नामक लिङ्ग मानिसहरूलाई सदा सुख प्रदान गर्छ। कौशिकी नदीको किनारमा नागेश्वर लिङ्ग नित्य विराजमान छ। अनन्तेश्वर नामक लिङ्ग कल्याण तथा मङ्गलदायक छ। योगेश्वर, वैद्यनाथेश्वर, कोटीश्वर तथा सप्तेश्वर लिङ्ग विख्यात बताइएका छन् र भद्र नामक शिव भद्रेश्वर लिङ्गको रूपमा विख्यात छन्। यसै प्रकार चण्डीश्वर तथा सङ्गमेश्वर पनि विख्यात छन्। पूर्व दिशामा जति पनि विशेष एवं सामान्य लिङ्ग प्रकट भएका छन्, यस प्रसङ्गमा ती सबैको वर्णन गरेर सुनाएको छु। अगाडि सुतजी महाराज भन्न लाग्नुहुन्छ, अत्रेश्वर लिङ्गको प्राकट्यको प्रसङ्गमा अनुसुईया तथा अत्रिको तपस्याको वर्णनको कथा अगाडि भन्न लाग्नुहुन्छ कि हे ऋषिगणहरू हो, ब्रह्मपुरीको नजिक चित्रकूट पर्वतमा मत्त गजेन्द्र नामक लिङ्ग छ, जसलाई ब्रह्माले पूर्वकालमा स्थापित गर्नुभएको थियो। त्यो सबै कामनाहरूलाई पूर्ण पार्नेवाला छ। त्यसको पूर्वमा सबै प्रकारका वरदायक कोटीश्वर नामक लिङ्ग छ। गोदावरी नदीको पश्चिमतिर पशुपति नामक लिङ्ग छ। दक्षिण दिशामा कुनै अत्रीश्वर नामक लिङ्ग छ, जसको रूपमा लोक कल्याणको निम्ति एवं अनुसुईयालाई सुख दिनका निम्ति साक्षात् शिवले आफ्नो अंशले स्वयं प्रकट भएर अनावृष्टि हुँदामा मरणासन्न समस्त प्राणीहरूलाई जीवन दान दिनुभएको थियो। अगाडि सोनकादि 88,000 ऋषिमुनिहरूको प्रतिनिधित्व गर्दै सोनकजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ कि हे सुव्रत, त्यहाँ परम दिव्य अत्रेश्वर नामक लिङ्गको प्रादुर्भाव कसरी भयो, त्यसलाई तपाईँ यथार्थ रूपमा बताएर हामीलाई सुनाउनुहोस् न। साधु पृष्ठ मुनिश्रेष्ठ कथयामि कथां शुभां यां कथां सततं श्रुत्वा पातकैर्मुच्यते ध्रुवम्। तपाईहरूले ज्यादै उत्तम प्रश्न गर्नुभएको छ। चित्रकूटको नजिक दक्षिण दिशामा कामद नामक एउटा विशाल वन छ, जुन सज्जनहरू एवं तपस्वीहरूको कल्याण गर्ने खालको छ। त्यहाँ ब्रह्माका पुत्र महर्षि अत्रि आफ्नै पत्नी अनुसुईयाका साथ अति कठिन तप गर्दथे। हे मुनि, पहिला कुनै समय दुर्भाग्यले जीवहरूलाई दुःख दिने 100 वर्षसम्म भयानक अनावृष्टि भयो। त्यस समय सबै वृक्ष पात तथा फल सुके। नित्य कर्मका निम्ति पनि कतै नाम मात्रको पनि जल देखिँदैन थियो। आर्द्रता कतै पनि थिएन र दशै दिशाहरूमा सुक्खा हावा बहन लाग्यो, जसबाट पृथ्वीमा चारैतिर अतिशय दुःखदायक महान हाहाकार मचियो। तब अत्रिकी पतिव्रता पत्नीले प्राणीहरूको विनाश देखेर अत्रिसित भनिन् कि यो दुःख मैले सहन गर्न सकिरहेकी छैन। तब ती मुनिवर अत्रि स्वयं आसनमा स्थित भई 3 पटक प्राणायाम गरी समाधिमा लीन भए। यस प्रकार ती ज्ञानी मुनिश्रेष्ठ अत्रि आत्मामा स्थित निर्विकार शिवस्वरूप परम ज्योतिको ध्यान गर्न लागे। त्यसपछि गुरुलाई समाधिमा लीन भएको जानेपछि उनका शिष्य अन्नको अभावमा आफ्ना गुरुलाई छोडेर टाढा गए। तब ती पतिव्रता अनुसुईया एक्लो भइन् र उनी प्रसन्नताका साथ निरन्तर ती मुनि श्रेष्ठको सेवा गर्न लागिन्। उनी सुन्दर पार्थिव शिवलिङ्ग बनाएर मन्त्रद्वारा विधिवत मानस उपचारहरूले पूजा गर्दथे र बारम्बार शङ्करको सेवा गरी भक्तिले उनको स्तुति गर्दथिन्। हात जोडेर स्वामी सदाशिवको प्रदक्षिणा गरी सुन्दर चरित्र भएका ती मुनिपत्नी अनुसुईया प्रत्येक परिक्रमामा दण्डवत प्रणाम गर्ने गर्दथिन्। दैताश्च दानवा सर्वे दृष्ट्वा तु सुन्दरीं तदा विह्वलाश्चाभवंस्तत्र तेजसा दूरत स्थिताः। त्यस समय ती शोभाशालिनी अनुसुईयालाई देखेर सम्पूर्ण दैत्य एवं दानव त्यहाँ हडबडाए र उनको तेजको कारण टाढै उभिए। जस प्रकार अग्निलाई देखेर मानिस टाढै बस्दछ, त्यसै प्रकार उनलाई देखेर मानिसहरू नजिकै जाँदैनथे। अत्रिको तपस्याभन्दा अनुसुईयाद्वारा मन, वाणी एवं कर्मबाट गरिएको शिव सेवन विशिष्ट थियो। यस प्रकार जबसम्म मुनिवर अत्रि प्राणायाम परायण भएर समाधिमा लीन रहे, तबसम्म ती देवी उनको सेवा गर्दै बसिन्। यस प्रकार ती दुवै पति पत्नी आफ्ना कार्यमा परायण भएर स्थित रहे, त्यहाँ केही अरू स्थित रहेनन्। चिरकाल व्यतीत भएपछि पनि यस प्रकार ध्यानमा मग्न ऋषिश्रेष्ठ अत्रिलाई कुनै वस्तुको भान रहेन। अनुसुईयापि सा साध्वी स्वामिनं वै शिवं तथा भेजे नान्यत् परं किञ्चित् जानिते स्म च सा सती। पतिव्रता अनुसुईया पनि आफ्नो पति अत्रि तथा आफ्ना इष्टदेव सदाशिवको सेवा गर्न लागिन्।
र ती सतीलाई पनि अरू कुनै वस्तुको ज्ञान रहेन। तब ती अत्रिको तपस्या तथा अनुसुयाको शिव आराधनाबाट प्रसन्न भएर सम्पूर्ण देवता, ऋषिगण तथा गङ्गा आदि सबै नदीहरू यी सबै ती दुवैको दर्शन गर्नका लागि प्रेमपूर्वक त्यहाँ आए। अत्रिको तपश्चर्या एवं अनुसुयाको सेवा देखेर ती अत्यन्त आश्चर्यमा परे। ती दुवैको अद्भुत तप तथा उत्तम सेवा भावलाई देखेर उनीहरू भन्न लागे, अत्रिको तप तथा अनुसुयाको आराधना यी दुईमा कुन श्रेष्ठ छ? त्यसपछि ती दुवैलाई देखेर उनीहरूले भने कि भजन श्रेष्ठ छ। पूर्वकालीन ऋषिहरूले पनि दुष्कर तप गरेका थिए, तर यस्तो कठिन तप कसैले पनि गरेनन्। यस्तो उनीहरूले भने, यी अत्रि धन्य छन् एवं यी अनुसुया पनि धन्य छन्, जो कि यी दुवै प्रेमपूर्वक घोर तपस्या गरिरहेका छन्। त्रिलोकीमा यस प्रकारको शुभ, उत्तम तथा कठिन तप कसले गरेको छ? यो कुरा यस समयसम्म थाहा पाउन सकिएन। यस प्रकार तिनको प्रशंसा गरी ती जसरी आएका थिए त्यसरी नै आफ्नो स्थानमा गए। परन्तु गङ्गा र शिव त्यहीँ उपस्थित रहनुभयो। गङ्गा त साध्वी अनुसुयाको पतिव्रत्य धर्म तथा उनको सेवाबाट मुग्ध भएर त्यहीँ रहिन्। गङ्गाले भनिन् कि म यी अनुसुयाको उपकार गरेर मात्र जानेछु। शिव पनि महर्षि अत्रिको ध्यानबाट बाँधिएका कारण पूर्णांशले त्यहीँ स्थित हुनुभयो, कैलाश जानु भएन। 54 वर्ष व्यतीत भयो त्यहीँ, तर वर्षा भएन। यता अनुसुयाले यो प्रतिज्ञा गरिराखेकी थिइन् कि जबसम्म महर्षि समाधिमा लीन रहनेछन् तबसम्म म केही पनि ग्रहण गर्नेछैन। यस प्रकार मुनिद्वारा आरम्भ गरिएको तपस्यामा स्थित रहनु र अनुसुयाको शिव भजनमा तत्पर रहनुका कारणले जे जति भयो त्यसको बारेमा अगाडि भन्न लाग्नुहुन्छ कि कुनै समय जब ब्रह्मवेत्ताहरूमा श्रेष्ठ ऋषिवर अत्रि समाधिबाट जाग्नुभयो तब उनले आफ्नै प्रिय पत्नीसित भन्न लाग्नुभयो, जलदेव। ती साध्वी पनि म अवश्य नै जल ल्याउनेछु यस्तो निश्चय गरी कमण्डलु लिएर वनतिर हिँडिन् र विचार गर्न लागिन् कि म जल कहाँबाट ल्याउँ, म के गरौँ, कहाँ जाउँ र कहाँबाट जल लिएर आउँ। यस विस्मयमा परेकी उनले मार्गमा गङ्गालाई देखिन्। गङ्गाको पछि पछि अनुसुया पनि जान लागिन्। तब नदीहरूमा श्रेष्ठ तथा सुन्दर शरीर धारण गर्नुहुने गङ्गादेवीले भन्न लाग्नुभयो, प्रसन्नास्मि च ते देवी कुत्र यासि वदाधुना धन्या त्वं सुभगे सत्यं तवाज्ञं च करोम्यहं। हे देवी, म तिमीप्रति प्रसन्न छु। तिमी यो बताऊ कि यस समय कहाँ जाँदैछौ? साँच्चै तिमी धन्य छौ, म तिम्रो आज्ञाको पालन गर्नेछु। अनुसुया भन्न लाग्दछिन् के हे कमलनयनी, तिमी को हौ र कहाँबाट आएकी हौ? कृपा गरी मलाई बताऊ। तिमी मनोहर बोली भएकी साध्वी सती जस्तो देखिन्छौ नि। सुतजी महाराज भन्न लाग्नुहुन्छ, ऋषिपत्नीद्वारा यस्ता तरिकाले प्रश्न गरिसकेपछि माता गङ्गाले भन्न लाग्दछिन्, हे साध्वी, तिम्रो पति तथा परमेश्वर सदाशिवप्रति सेवालाई देखेर एवं तिम्रो धर्माचरण देखेर म तिम्रो नजिकै स्थित भएकी छु। म गङ्गा हुँ र तिम्रो शिव आराधनाबाट प्रसन्न भएर यहाँ आएकी हुँ तथा तिम्रो वशवर्तिनी भएको छु। अत तिमी जे चाहन्छौ त्यसलाई माग। यस्ता तरिकाले भन्न लागिसकेपछि गङ्गासँग माता अनुसुयाले भन्न लाग्नुहुन्छ, यदि त्वं सुप्रसन्ना मे वर्तसे च कृपामयी स्थातव्यं च त्वया तावत मत् स्वामी यावदा व्रजेत। हे कृपामयी, यदि तपाईँ म प्रति प्रसन्न हुनुहुन्छ भने तपाईँ तबसम्म यहीँ स्थित रहनुहोस् जबसम्म मेरा स्वामी यहाँ हुनुहुन्न। सज्जनहरूलाई सुख प्रदान गर्ने अनुसुयाका यी वचनलाई सुनेर गङ्गाले अत्यन्त प्रसन्न भएर भनिन्, हे अनघा, तिमी मेरो यो जल अत्रिलाई देऊ। उनले यस प्रकार भनेपछि अनुसुयाले पनि त्यस्तै गरे। कहिले नष्ट हुने त्यो नहुने त्यो दिव्य जल आफ्नो स्वामीलाई दिएर उनको अगाडि उभिन्। तब ती ऋषिले पनि अत्यन्त प्रेमले विधिपूर्वक आचमन गरी त्यस दिव्य जलको पान गरे र त्यसलाई पिएर सुखको अनुभव गर्न लागे। अहो, आश्चर्य छ, म जुन जल प्रतिदिन पिउँथेँ यो जल त त्यस्तो छैन। यस्तो विचार गरी उनले मनमा चारैतिर आफ्नो दृष्टि दौडाए। तब सुकेका वृक्षहरू तथा त्यसभन्दा पनि धेरै सुकेका दिशाहरूलाई देखेर ऋषि श्रेष्ठले उनीसित भने कि के फेरि वर्षा भएन? उनको कुरा सुनेर अनुसुयाले भने, भएन। तब ऋषिले पुनः अनुसुयासित भने कि त्यसो भए तिमीले यो जल कहाँबाट ल्यायौ? हे मुनीश्वरहरू, ऋषिले यस्तो भन्नुभएपछि अनुसुया असमञ्जसमा परिन् र मनमा विचार गर्न लागिन् कि यदि मैले बताएँ भने यसबाट मेरो उत्कृष्टता सिद्ध हुनेछ र यदि बताइनँ भने मेरो पातिव्रत्य भङ्ग हुनेछ। अब म कुन चाहिँ उपाय गरौँ कि यी दुवै कुरा नहोस् र म सत्य सत्य कुरा भनौँ। जतिखेर उनी यस प्रकार विचार गरिरहेकी थिइन्, महर्षिले पटक पटक सोधे। तब शिवको अनुग्रहले बुद्धि प्राप्त गरी ती पतिव्रताले भन्न लागिन्, हे स्वामी, यस विषयमा जे भयो म हजुरलाई बताउँछु। महादेवका प्रतापले तथा तपाईँका पुण्यहरूबाट गङ्गा यहाँ आएकी छिन्, यो उनैको जल हो। यस्ता तरिकाले भन्न लागिसकेपछि अत्रि ऋषि भन्न लाग्नुहुन्छ, हे सुन्दरी, यो तिमी सत्य वचन भन्दैछौ अथवा झुटो? तिमी सत्य भन्दैछौ वा मिथ्या? मैले निश्चय गर्न सकिरहेको छुइनँ, किनभने यो अत्यन्त दुर्लभ छ, जुन सदा योगीहरू तथा देवताहरूका लागि पनि असाध्य छ। त्यो आज कसरी भयो? मलाई त महान विस्मय भइरहेको छ। यदि यस्तो हो भने म हेर्न चाहन्छु, तब विश्वास गर्नेछु। तब उनको वचन सुनेर उनकी पत्नी अनुसुयाले आफ्ना पति अत्रिसँग भन्न लाग्दछ, आगम्यता मया सार्धं त्वया नाथ महामुने सरिद्वाराय गङ्गाय द्रष्टुमिच्छा भवेद् यथि। यदि तपाईहरूलाई नदीहरूमा श्रेष्ठ गङ्गाको दर्शन गर्ने इच्छा छ भने तपाई मसँग हिँड्नुहोस्। यति भनेर ती पतिव्रता आफ्ना पतिलाई साथ लिएर शिवको स्मरण गरी चाँडै त्यहाँ पुगिन् जहाँ नदीहरूमा श्रेष्ठ गङ्गा विद्यमान थिए। त्यसपछि ती पतिव्रताले आफ्नो पतिलाई त्यस कुण्डमा स्थित दिव्य स्वरूप भएकी गङ्गाको दर्शन गराए। मुनिश्रेष्ठले त्यहाँ गएर माथिसम्म जलले परिपूर्ण सुन्दर कुण्डलाई देखेर भने, यी धन्य छिन्। के यो साक्षात् मेरो तपस्या हो अथवा अरू कसैको? यस प्रकार भनेर मुनिश्रेष्ठले भक्तिपूर्वक ती गङ्गाको स्तुति गरे। त्यसपछि ती मुनिले निर्मल जलमा राम्ररी स्नान गरे र आचमन गरी पटक पटक उनको स्तुति गरे। अनुसुयाले पनि त्यस निर्मल जलमा स्नान गरे। त्यसपछि ती पतिव्रता अनुसुया तथा मुनिले नित्य कर्म सम्पन्न गरे। त्यसपछि गङ्गाले अनुसुयासित भनिन् कि अब म आफ्नो स्थानमा जाँदैछु। गङ्गाले यस्तो भनिसकेपछि साध्वीले माता गङ्गासँग भन्न लाग्नुभयो, यदि प्रसन्न देवेषु यद्यस्ति च कृपामयी तयास्तेयं निश्चलत्वा दस्मिन् देवे तपोवने। हे देवेशी, यदि तपाईँ प्रसन्न हुनुहुन्छ र म माथि तपाईँको कृपा छ भने यस तपोवनमा तपाईँ स्थिर भएर निवास गर्नुहोस्, किनभने ठुला जनहरूको यस्तो स्वभाव हुन्छ कि ती एकपटक कसैलाई स्वीकार गरी त्यसलाई कहिले त्याग्दैनन्। यति भनेर दुवै हात जोडेर पुनः उहाँको स्तुति गर्न लागिन्। अब यस्ता तरिकाले भन्न लागिसकेपछि माता गङ्गा भन्न लाग्नुहुन्छ, हे अनुसुया, यदि तिमी भगवान शङ्करको अर्चना एवं आफ्नो स्वामीको सेवाको वर्षभरिको फल मलाई दिन्छौ भने म देवताहरूका उपकारका लागि यहाँ स्थित रहनेछु। हे देवी, दान, तीर्थ, स्नान, यज्ञ तथा योगबाट मलाई त्यति सन्तुष्टि हुँदैन जति पतिव्रताहरूको पातिव्रत्यबाट हुन्छ। पतिव्रतालाई हेरेर मेरो मनलाई जस्तो प्रसन्नता हुन्छ त्यस्तो प्रसन्नता अन्य उपायहरूबाट हुँदैन। हे सती, म सत्य भन्दछु। पतिव्रता स्त्रीलाई देखेर मेरो पाप नष्ट हुन जान्छ र म विशेष रूपले शुद्ध हुन जान्छु। पतिव्रता स्त्री पार्वती तुल्य हुन्छन्। यदि तिमी लोकहितका लागि यो पुण्य मलाई दिन्छौ र कल्याणको इच्छा गर्दछौ भने म यहाँ स्थिर हुनेछु। यो वचन सुनेर पतिव्रता अनुसयाले वर्षभरिको त्यो सारा पुण्य गङ्गालाई प्रदान गरे। ठुला जनहरूको यस्तो स्वभाव हुन्छ कि ती अरूको हित गर्दछ। यस विषयमा सुन, चन्दन तथा इक्षुरस दृष्टान्त स्वरूप छन्। अनुसुयाको त्यस महान पातिव्रत्य कर्मलाई देखेर महादेव प्रसन्न हुनुभयो र त्यसै क्षण त्यो पार्थिव लिङ्गबाट प्रकट हुनुभयो र भन्न लाग्नुभयो, हे साध्वी, तिम्रो यस कर्मलाई देखेर म प्रसन्न छु। तिमी मसित वर माग, किनभने तिमी मलाई अत्यन्त प्रिय छौ। त्यसपछि ती दुवै पति पत्नी पाँच मुखहरूबाट युक्त तथा मनोरम आकृति भएका शिवलाई देखेर अत्यन्त आश्चर्यचकित भए।
र उनीहरूले दुवै हात जोडेर महाभक्तिले युक्त भई नमस्कार गरी स्तुति आदि गर्न लागे र लोकको कल्याण गर्नुहुने ती शङ्करको राम्ररी अर्चना आदि गरेर उहाँसँग भन्न लागे कि यदि प्रसन्नो देवेश प्रसन्ना जगदम्बिका अस्मिंस्तपोवने तिष्ठ लोकानां सुखदो भव। यदि हजुर प्रसन्न हुनुहुन्छ र यी जगदम्बा पनि प्रसन्न हुनुहुन्छ भने हजुर यस तपोवनमा निवास गर्नुहोस् र लोकहरूका लागि सुखदायक हुनुहोस्। यस प्रकार प्रसन्न भएकी गङ्गा तथा प्रसन्न भएका सदाशिव ती दुवै त्यहाँ स्थित हुनुभयो जहाँ मुनि श्रेष्ठ अत्रि रहन्थे। अरूको दुःख हटाउनुहुने सदाशिव अत्रीश्वर नामले त्यहाँ प्रसिद्ध हुनुभयो र गङ्गा पनि आफ्नो शक्तिले त्यसै कुण्डमा स्थित भए। त्यसै दिनदेखि त्यहाँ जल सर्वदा अक्षय प्रवाहित हुन लाग्यो र हातभरको त्यस कुण्डमा प्रविष्ट भई गङ्गा मन्दाकिनी नामले प्रसिद्ध भई। हे द्विजहरू, प्रत्येक तीर्थबाट त्यस स्थानमा ती समस्त दिव्य ऋषि आफ्ना पत्नीहरूका साथ आए जो पहिला त्यहाँबाट अरू ठाउँ गएका थिए। त्यहाँका सारा प्रदेश जौ र धानबाट परिपूर्ण हुन गयो, जसबाट ती श्रेष्ठ ऋषिहरूका साथ यज्ञ यागादि गर्ने त्यहाँका मानिसहरू होम गर्न लागे। त्यस समय ती कर्महरूबाट सन्तुष्ट भएर मेघहरूले धेरै वर्षा गरे, जसबाट संसारमा परम आनन्द भयो। अगाडि आएर रेवा नदीको तटमा स्थित विविध शिवलिङ्ग महात्म्य वर्णनको क्रममा द्विज दम्पतिको वृत्तान्त आदि बताउन लाग्नुहुन्छ। सुतजी महाराज भन्न लाग्नुहुन्छ कि रेवा नदीको तटमा जति पनि शिवलिङ्ग छन् तिनको गणना गर्न सकिँदैन र जो जो प्रमुख छन्, सुखदायक छन्, त्यसको बारेमा म वर्णन गर्न लागिरहेको छु। हजुरहरू ध्यानपूर्वक सुन्नुहोला। त्यहाँ आर्तेश्वर नामक लिङ्ग छ जुन सबै पापहरू दूर गर्ने खालको छ र यसै गरी सर्मेश्वर, कुमारेश्वर, पुण्डरीकेश्वर एवं मण्डपेश्वर लिङ्ग छन्। त्यहाँ नर्मदा नदीको किनारमा दर्शन मात्रले पाप नष्ट पारिदिने तृष्णेश्वर नामक लिङ्ग छ तथा पाप दूर गरिदिने धुन्दुरेश्वर नामक लिङ्ग छ। सुलेश्वर, कुम्भेश्वर, कुबेरेश्वर तथा सोमेश्वर नामक लिङ्ग पनि प्रसिद्ध छन्। नीलकण्ठ तथा मङ्गलेश तथा महामङ्गलका स्थान नै हुनुहुन्छ। महाकपीश्वर महादेवको स्थापना स्वयं हनुमानले गर्नुभएको थियो। यसै क्रममा करोडौँ ब्रह्म हत्याहरूको पापलाई नष्ट पार्ने, सम्पूर्ण कामनाहरूको फल प्रदान गर्ने र मोक्षदायक नन्दी देव पनि बताएका छन्, जो अति प्रसन्नतापूर्वक नन्दिकेश्वरको पूजा गर्दछ त्यसलाई सम्पूर्ण सिद्धिहरू नित्य प्राप्त हुने गर्दछ। त्यहाँ रेवा नदीको किनारमा जो स्नान गर्दछ त्यसका समस्त इच्छाहरू पूर्ण हुन्छन् र त्यसका सारा पाप नष्ट हुन्छन्। शौनकादि 88,000 ऋषिमुनिहरूको प्रतिनिधित्व गर्दै शौनकजी महाराज भन्न लाग्नुहुन्छ, त्यस नन्दिकेश्वर लिङ्गको यस्तो महात्म्य कसरी भयो, त्यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस्। सुतजी महाराज भन्न लाग्नुहुन्छ, रेवा यानि कि नर्मदा नदीको पश्चिमी किनारमा कर्णिकी नामक एउटा नगरी विराजमान छ, जुन सम्पूर्ण शोभाले युक्त छ र चारै वर्णले परिपूर्ण छ। तत्र द्विजवर कश्चित् दुतथ्य कुलसम्भव काश्यं गतश्च पुत्राभ्यामर्पयित्वा स्वपत्निकां। त्यहाँ उतथ्यको कुलमा उत्पन्न हुने अथवा उत्पन्न भएका कुनै श्रेष्ठ ब्राह्मण बस्दथे। ती आफ्नी पत्नीलाई आफ्ना दुई पुत्रहरू सुम्पेर काशी गए। ती विप्र त्यहाँ मरे। जब उसका पुत्रहरूले यो समाचार सुने तब दुवै पुत्रले त्यसको श्राद्ध आदि नित्य कृत्य कर्महरू पूर्ण गरिदिए। पुत्रहरूको हित चाहने त्यसकी पत्नीले आफ्ना बालकहरूको लालन पालन गरे। पुत्रहरू ठुला भएपछि उनले केही धन बचाएर शेष धन विभाजन गरिदिन्। उनले केही धन आफ्नो मरण कृत्यका लागि सुरक्षित गरी आफैसँग राखिन्। केही समय बितेपछि मरणासन्न हुँदामा त्यस ब्राह्मणीले अनेक प्रकारका पुण्य कार्य गरिन्, तर हे द्विजहरू हो, दैव संयोगले ती ब्राह्मणी मरिनन्। जब दैववश ती दुवैकी माताको प्राण गएन तब माताको त्यस कष्टलाई देखेर तिनका दुवै पुत्रहरूले भन्न लागे, हे माता, अब कुन कुराको कमी रहन गयो जसले गर्दा तपाईलाई यो महान कष्ट प्राप्त भइरहेको छ? तपाई शीघ्रतापूर्वक हामीलाई बताउनुहोस्, हामीहरू प्रेमपूर्वक त्यसलाई पूर्ण गरिदिनेछौँ। यस्ता तरिकाले भन्न लागिसकेपछि ती द्विज दम्पति भन्न लाग्दछ, हे पुत्र, मेरो कुरा प्रेमपूर्वक सुन। पहिला मेरो काशी जाने इच्छा थियो, तर त्यस्तो हुन सकेन र अब म मर्दैछु। तिमीले आलस्य त्यागेर मेरा अस्थिहरूलाई काशीको गङ्गाजलमा बगाइदिनु, तिम्रो कल्याण हुनेछ, यसमा संशय छैन। माताको यस प्रकारको भनाइपछि मातामा भक्ति राख्ने त्यस श्रेष्ठ पुत्रहरूले जो सुव्रता मरणासन्न मातासित भन्न लागे, हे माता, हे आमा, तपाई सुखदायक सुखपूर्वक आफ्नो प्राण त्याग्नुहोस्। म सर्वप्रथम तपाईँको कार्य गरिसकेर मात्र आफ्नो काम गर्नेछु, यसमा संशय छैन। त्यसपछि आफ्नी माताको हातमा जल दिएर जब पुत्र घर गयो तब उनी शिवको ध्यान गर्दै त्यहाँ मरे। तब उसका जति पनि कृत्य थिए ती सबै गरी पुनः सारा मासिक पिण्डदान आदि कार्य गरी त्यो काशी जानलाई तयार भयो। दुईमा ज्येष्ठ पुत्र जो सुबाद नामले प्रसिद्ध थियो र त्यसका अस्थिहरूलाई लिएर तीर्थको कामनाले निस्क्यो। श्राद्ध, दान तथा ब्राह्मण भोजन आदि उत्तम विधि सम्पन्न गरी आफ्नै भार्या र पुत्रहरूलाई आश्वासन दिएर माताको हित गर्ने इच्छाले कुनै सेवकलाई बोलाएर त्यसैका साथ मङ्गल स्मरण गरी त्यो द्विज घरबाट हिँड्यो। त्यस दिन त्यसले एक योजन हिँडेर सूर्यास्त भएपछि कुनै विंशति नामक शुभ गाउँमा कुनै ब्राह्मणको घरमा निवास गर्यो। त्यसपछि त्यस द्विजले विधिपूर्वक सन्ध्यादि सत्कर्म गर्यो र अद्भुत क्रियाकलाप भएका शङ्करको स्तुति आदि गर्यो। यस प्रकार सेवकहरूसहित त्यो ब्राह्मण त्यहाँ रोकियो र दुई मुहूर्तभर रात बित्यो। यसैबीच त्यहाँ जुन आश्चर्यमय घटना घट्यो त्यसको बारेमा सुन्नुहोस् कि त्यहाँ आगमनमा एउटा उत्तम आँगनमा गाई बाँधिएको थियो। रातमा जब बाहिर गएका गृहपति ब्राह्मण आए तब हे मुनीश्वरहरू हो, नदुहेको गाईलाई आँगनमा स्थित देखेर खिन्न भई त्यसलाई दुहुने इच्छाले त्यसले आफ्नी पत्नीसँग भन्यो, हे प्रिय, तिमीले अहिलेसम्म गाई दुहेनौ? पत्नीसित यस्तो भनेर त्यो बाछालाई लिएर आयो। त्यसपछि दुहुने उद्देश्यले तत्काल स्त्रीलाई बोलाएर दुधको इच्छावाला त्यो गृहपति ब्राह्मण स्वयं बाछाको खुट्टा बाँध्न प्रयत्न गर्न लाग्यो। ब्राह्मणद्वारा तानिएपछि बाछाले त्यसको गोडामा लात्ती पड्काइदियो, जसबाट ब्राह्मणलाई कष्ट भयो। त्यस पाद प्रहारको कारण क्रोधले तिर्मिराएको त्यस ब्राह्मणले कुइनाले त्यस बाछालाई जोरले हिर्कायो। यस प्रकार त्यसले पिटेपछि त्यो बाछो पनि शान्त भयो। अब त्यसपछि त्यस ब्राह्मणले गाईलाई दुह्यो, तर क्रोधको कारण बाछालाई छोडेन। त्यो गाई आफ्नो बाछोलाई प्रीतिपूर्वक दुध पिलाउनका लागि महान रोदन गर्न लागे। तब त्यसको रोदन देखेर बाछोले भन्न लाग्यो, हे माता, तपाईँ किन रोइरहनु भएको छ? तपाईँलाई कुन चाहिँ दुःख आइपर्यो? त्यो प्रेमपूर्वक मलाई बताउनुहोस्। यो सुनेर ती गौमाता भन्दछिन्, हे पुत्र, मेरो दुःख सुन, म त्यसलाई भन्न सक्दिनँ। यस दुष्टले तिमीलाई पिटेको छ, यसबाट मलाई पनि धेरै दुःख लागेको छ। आफ्नी माताको कुरा सुनेर प्रारब्धबाट सन्तुष्ट त्यस बाछाले आफ्नी मातालाई सम्झाउँदै भन्यो, हे आमा, के गर्ने र कहाँ जाने? किनभने हामी सबै कर्मको बन्धनमा बाँधिएका छौँ। यसैले पूर्वमा जस्तो कर्म गरिएको छ त्यही यस समय भोग्नु परिरहेको छ। प्राणी हाँस्दै कर्म त गर्छ, तर रुँदै त्यसको फल भोग्छ। न कसैले कसैलाई सुख दिन्छ र न कसैलाई दुःख नै दिन्छ। सुख र दुःख दिनेवाला त कुनै दोस्रो छ। यो दुर्बुद्धि मानिएको छ। म गर्दिनँ, यो मिथ्या ज्ञान भनिन्छ। प्राणीलाई आफ्नै कर्मले दुःख हुन्छ र त्यसै कर्मबाट सुख पनि हुन्छ। यसैले कर्मको पूजा हुन्छ। सब थोक कर्ममा नै स्थित हुने गर्दछ। हे माता, तपाई, म र यी जीव आदि जति पनि छन् ती सब कर्मबाट बाँधिएका छन्। यसैले तपाई कुनै प्रकारको सोच नगर्नुहोस्। यस्ता तरिकाले आफ्नो पुत्रको ज्ञानपूर्ण वचन सुनेर पुत्र शोकले युक्त एवं दुखी त्यस गाईले भन्न लागिन्, वत्स सर्वं विजानामि कर्माधीना प्रजा इति तथापि मायया ग्रस्ता दुःखं प्राप्नोम्यहं पुनः। म सबै जान्दछु कि सबै प्राणी कर्मको अधीन छ, तर मोहले ग्रस्त हुनाको कारण म बारम्बार दुःख पाइरहन्छु। मैले तिम्रो ममतावश धेरै रोदन पनि गरेँ, तर तब पनि दुःख शान्त भइरहेको छैन। तब यो कुरा सुनेर बाछाले भन्न लाग्यो, यदि तपाईँ यस्तो जान्नुहुन्छ भने फेरि रुनु किन? जति गरे पनि त्यसको भोग भोग्नै पर्छ। अत दुःख छोड्नुहोस्। तब गौमाता भन्न लाग्दछिन्, हे पुत्र, मेरो दुःख त तब टाढा हुनेछ जब त्यस्तै दुःख यस ब्राह्मणलाई पनि हुनेछ। यो म सत्य भनिरहेको छु। हे पुत्र, म प्रातःकाल त्यसलाई अवश्य नै दुवै सिंहहरूले हान्नेछु र तब घाइते भएपछि त्यसको प्राण अवश्य छुट्नेछ। बाछोले भन्न लाग्दछ, हे आमा, तपाईले पूर्वजन्ममा जुन कर्म गर्नुभएको छ त्यसको फल यस समय भोगिरहनु भएको छ र अब फेरि यस ब्रह्महत्याको फल कुन प्रकार भोग्नुहुनेछ? हे माता, पुण्य र पाप बराबर भएपछि भारतवर्षमा जन्म प्राप्त हुन्छ र भोगद्वारा ती दुवै नष्ट भएपछि मुक्ति प्राप्त हुन्छ। कहिलेकाहीँ कर्मद्वारा कर्मको नाश हुन जान्छ भने कहिले त्यो कर्म भोगको पनि कारण बन्दछ। यसैले तपाईँ पुनः यस प्रकारको कर्म गर्नका लागि तत्पर नबन्नुहोस्। म कहाँबाट आज तपाईँको पुत्र भएँ र कहाँबाट तपाईँ मेरो आमा हुनुभयो। अत पुत्रत्व र मातृत्वको अभिमान व्यर्थ छ। तपाईँ यसमाथि विचार गर्नुहोस्। तपाईँ विचार गर्नुहोस् कि को कसको माता र को कसको पिता हो, को कसको स्वामी र को कसको स्त्री हो। यहाँ कोही पनि कसैका होइन, सबै आफूले गरेको कर्मको फल भोग्छ। हे आमा, यस्तो विचार गरी तपाईले धैर्यपूर्वक दुःखको त्याग गर्नुपर्छ र परलोकमा सुखको इच्छाले सद्धर्मको आचरण गर्नुपर्दछ। यस्ता तरिकाले बाछाले भन्न लागिसकेपछि गौमाता भन्न लाग्नुहुन्छ, हे पुत्र, यद्यपि म यो जान्दछु तर यो मोह मलाई छोड्दैन, त्यसैले तिमीलाई जुन प्रकारको दुःख दिएको छ म त्यस्तै दुःख त्यसलाई पनि दिनेछु। त्यसपछि म त्यहाँ जानेछु जहाँ ब्रह्महत्याको नाश हुन्छ। त्यो स्थान मैले देखेको छु जसबाट मेरो ब्रह्महत्या दूर हुनेछ। आफ्नै माता त्यस गाईको कुरा सुनेर आफ्नो त्यो बाछो चुप लाग्यो र यसपछि केही भन्न सकेन। तब ती दुवैको यो अद्भुत कुरा सुनेर ती तीर्थयात्री ब्राह्मण विस्मित भएर मनमा विचार गर्न लागे कि प्रातःकाल यस अद्भुत घटनालाई हेरेर मात्र म जान्छु, फेरि म त्यस ब्रह्महत्या विनाशक स्थानमा अवश्य जानेछु। ती मातृभक्त ब्राह्मण मनमा यस्तो निश्चय गरी सेवकसहित अति विस्मित भई रात्रिमा सुते। त्यसपछि प्रातःकाल भएपछि गृहपति ब्राह्मण उठ्यो र त्यस पथिकलाई जगाउन लाग्यो तथा त्यससित भन्न लाग्यो कि हे पथिक, तिमी यति बेलासम्म किन निदाइरहेका छौ? प्रातःकाल भइसकेको छ, अत जहाँ जाने इच्छा छ त्यस स्थानका लागि आफ्नो यात्रा आरम्भ गर। तब तिनले भने, हे ब्राह्मण सुन्नुहोस्, मेरो सेवकको शरीरमा वेदना छ, अत मुहूर्तभर रोकिएर मात्र हामी जानेछौँ। यस प्रकार बहाना बनाएर त्यस अद्भुत तथा आश्चर्यजनक सम्पूर्ण घटनाको विषयमा जान्नका लागि त्यो व्यक्ति पुनः सुत्यो। त्यसपछि गाई दुहुने समयमा कार्यवश कहीँ जाने इच्छा गरेको त्यस गृहपति ब्राह्मणले आफ्नो पुत्रसित भन्न लाग्यो कि हे पुत्र, म कार्यवश फेरि कहीँ अन्यत्र जाँदैछु, तिमी सावधानीपूर्वक आफ्नो यस गाईलाई दुहुनु। यस्तो भनेर त्यो ब्राह्मण श्रेष्ठ कतै गयो अनि पुत्र उठ्यो र त्यसको बाछोलाई खोलिदियो। त्यसै समय त्यसकी माता गाई दुहुनका लागि स्वयं आई। तब ब्राह्मण पुत्र कुइनाले पिटिएको कारण दुखी बाछोलाई दुधको इच्छाले बाँध्नका लागि जब गाईको नजिक लिएर गयो तब गाई क्रोधित भएर त्यसलाई सिङले हान्न लाग्यो। तब मर्मस्थानमा चोट खाएर त्यो मूर्छित भएर ढल्यो। त्यसै समयमा सबैजना जम्मा भए। गाईले बालकलाई मार्यो, जल ल्याऊ, जल ल्याऊ, यस प्रकार भन्दै ती जहाँ त्यसका पिता आदि थिए त्यहाँ पुगे। जति बेला त्यसलाई बचाउने प्रयत्न गरे त्यति नै बेला त्यो बालक मर्यो। बालक मरेपछि त्यहाँ हाहाकार मचियो। त्यसकी माता दुखी भई र बारम्बार रुन लागि, अब म के गरौँ, कहाँ जाउँ, कसले मेरो दुःख भगाउला? यस प्रकार विलाप गरी त्यसले गाईलाई पिटेर त्यसको बन्धन खोलिदिए। सेतो वर्णको त्यो गाई ब्रह्महत्याको पापले श्याम वर्णको भई। सबैजना आपसमा जोर जोरले भन्न लागे, हेर यो कस्तो आश्चर्य छ। तब यात्री ब्राह्मण यो आश्चर्य देखेर हिँड्यो र त्यो गाई जहाँ गई त्यहाँ त्यसको पछि पछि त्यो ब्राह्मण पनि गयो। त्यो गाई आफ्नो पुच्छर ठाडो पारी तत्काल नर्मदा नदीतिर आएर ती नन्दिकेश्वरको निकट नर्मदा नदीको जलमा 3 पटक डुबुल्की मारी पुनः सेतो वर्णको भई। फेरि त्यो जसरी आएकी थिए त्यसरी नै गई। यसबाट ब्राह्मण आश्चर्यचकित भए। ब्राह्मण भन्दछन्, ओहो, ब्रह्महत्याको नाश गर्ने यो तीर्थ परम धन्य छ। तब स्वयं त्यस ब्राह्मणले सेवकका साथ त्यहीँ स्नान गर्यो। स्नान गरी त्यस नदीको प्रशंसा गर्दै ती दुवै हिँडे। त्यसपछि मार्गमा तिनले आभूषणले भूषित कुनै सुन्दर स्त्रीलाई भेटे र त्यसले सोधी, हे पथिक, तपाई चकित भएर कहाँ जाँदै हुनुहुन्छ? छल त्यागेर तपाई मेरो सामुने सत्य सत्य भन्नुहोस्। त्यस स्त्रीको कुरा सुनेर ब्राह्मणले सारा घटना यथार्थ रूपमा बताइदिए। फेरि स्त्रीले ती ब्राह्मणसित भने, तिमी यहाँ बस। तब त्यसको कुरा सुनेर ती ब्राह्मण रोकिए र विनम्र भएर भने, तिमी के भन्दैछौ? तब उनी पुनः भन्दछिन्, तिमीले जुन स्थललाई भर्खर देखेका छौ त्यहीँ तिम्रा आमाका अस्थिहरूलाई विसर्जित गरिदेऊ, अन्यत्र किन जान्छौ? हे पथिक श्रेष्ठ, यस्तो गर्नाले तिम्री माता साक्षात दिव्य तथा उत्तम शरीर धारण गरी चाँडै शिवको कृपाले सद्गतिलाई प्राप्त गर्नेछ। वैशाख महिनामा शुक्ल पक्षको सप्तमीको शुभ अवसरमा यहाँ सधैँ गङ्गा आउँछ। आजै त्यो सप्तमी तिथि परेको छ र त्यो गङ्गा म नै हुँ तथा त्यहीँ जाँदै पनि छु। हे मुनीश्वर, यो भनेर स्त्री रूपधारी ती गङ्गा अन्तर्ध्यान भइन्। त्यसपछि ती ब्राह्मणले पनि फर्केर माताका आधा मात्रै अस्थिहरूलाई आफ्ना वस्त्रबाट जति बेला त्यस तीर्थमा विसर्जित गरे तब एउटा विचित्र दृश्य त्यहाँ उपस्थित हुन लाग्यो। त्यसले दिव्य शरीर धारण गरेकी आफ्नै मातालाई देख्यो। माताले त्यससित भने, हे पुत्र, तिमी धन्य छौ, कृतकृत्य छौ। तिमीले आफ्नो कुललाई पवित्र पारिदियौ। तिम्रो धन धान्य, आयु एवं वंशको वृद्धि होस्। पटक पटक आफ्ना पुत्रलाई यस प्रकारको आशीर्वाद दिएर उनी स्वर्गलोकमा जान लागे। अगाडि आएर नन्दिकेश्वर शिवलिङ्गको महात्म्यको वर्णन गरिएको छ र पश्चिम दिशामा रहेका शिवलिङ्गहरूको वर्णनका क्रममा महाबलेश्वर लिङ्गको महात्म्य आदिको कथन गर्न लाग्नुहुन्छ। र अब संयोगवश भएको शिव पूजाबाट चाण्डालीलाई पनि सद्गति प्राप्त भएको थियो। सुतजी महाराज भन्न लाग्नुहुन्छ कि हे ब्राह्मण देवताहरू हो, सुन्नेहरूको भक्तिलाई बढाउने तथा शिवको प्रभावबाट मिश्रित एउटा अद्भुत कथा तपाईहरूसँग म भन्दैछु, सुन्नुहोस्। अगाडि भन्न लाग्नुहुन्छ कि धेरै जसो व्यक्तिहरूले घोर तपस्या गरेर भगवान भोले बाबाको पूजा यस लोकमा गर्दछन् भने उनीहरू परलोकमा पनि सुख हुने गर्दछन्। माघ मासमा कृष्ण पक्षको चतुर्दशीका दिन महाबलेश्वरको पूजा गरेमा विशेष रूपले मुक्ति प्रदान हुन्छ र अब यस दिन पूजा गरेमा त पापीहरूको पनि समुद्धार हुन जान्छ। यस शिव चतुर्दशीमा महोत्सव हेर्ने इच्छा भएका चारै वर्णका मनुष्य सबै देशहरूबाट यहाँ आउने गर्दछन्। ब्रह्मचारी, चारै आश्रमका मानिस, स्त्री, वृद्ध तथा बालक त्यहाँ आएर देवेश्वरको दर्शन गरी महाबलेश्वरको प्रभावले कृतकृत्य हुन्छ। भगवान शिवको त्यस महाबलेश्वर नामक लिङ्गको पूजा गरी एउटी चाण्डालीले पनि त्यक्षण शिवलोकलाई प्राप्त गरेकी थिइन्। ती चाण्डाली पूर्वजन्ममा सबै लक्षणहरूले समन्वित तथा चन्द्रमा समान मुख भएकी सौमिनी नामक ब्राह्मण कन्या थिइन्। सौमिनी युवती भएपछि त्यसका पिताले कुनै ब्राह्मण पुत्रसित विधिपूर्वक त्यसको विवाह सम्पन्न गरिदिनु भएको थियो। त्यसपछि नवयौवनशालिनी त्यो उत्तम व्रत भएकी सौमिनी पतिलाई प्राप्त गरी त्यससँग सुखपूर्वक रहन लागिन्। केही समय बितेपछि त्यस सौमिनीको नवयुवक ब्राह्मण पनि रोगग्रस्त भयो र कालयोगले मृत्युलाई प्राप्त गर्यो। पतिको निधनपछि सुशील तथा उत्तम आचार भएकी त्यस स्त्रीले दुखित तथा व्यतीत चित्त भएर केही समय आफ्नै घरमा निवास गरे। त्यसको केही समयपछि विधवा भए तापनि युवती हुनको कारण कामबाट आविष्ट मन भएकी त्यो व्यभिचारिणी हुन गई। तब कुललाई कलङ्कित पार्ने त्यसका ती कुकर्मलाई थाहा पाएर त्यसका कुटुम्बहरूले परस्पर मिलेर त्यसका कपालहरू तान्दै टाढा लगेर छोडिदिए। कुनै शूद्रले त्यसलाई वनमा स्वच्छन्द विचरण गरिरहेको देखेर आफ्नो घर लिएर गयो र त्यसले उसलाई आफ्नो पत्नी बनायो। अनि त्यो प्रतिदिन मांस भोजन गर्ने, मदिरा पिउने र व्यभिचारमा निरत रहन्थे। यस प्रकार त्यस शूद्रको सम्बन्धबाट त्यसले एउटी कन्यालाई जन्म दिइन्। कुनै समय पति कतै गएपछि त्यस व्यभिचारिणी सौमिनीले मद्यपान गरी र त्यो मांसको आहारको इच्छा गर्न लागि। त्यसपछि रात्रिको समय घोर अन्धकारमा तरबार लिएर त्यो घर बाहिर गोठमा गाईहरूसँगै बाँधिएका भेडाहरूको बीचमा गयो। त्यस समय मांससित प्रेम राख्ने त्यस दुर्भागाले मद्यपानको नशाको कारण बिना विचार गरी कराउँदै गरेको एउटा बाछोलाई भेडो ठानेर मारी। मरेको त्यस पशुलाई घरमा ल्याएर पछि त्यसलाई बाछो भनी जानेर त्यो स्त्री भयभीत भई र कुनै पुण्य कर्मले पश्चातापपूर्वक शिव शिव यस्तो उच्चारण गर्न लागे। क्षणभर शिवको ध्यान गरी मांसको आहारको इच्छा भएकी त्यसले त्यसै बाछोलाई काटेर अभिलाषित भोजन गर्न लागि। एवं बहुतिथे काले गते सा सौमिनी द्विजा कालस्य वशमापन्ना जगाम यमसंशयम्। यस प्रकार लामो समय बितेपछि त्यो सौमिनी कालको वशीभूत भई र यमलोक गई। यमराजले पनि त्यसका पूर्वजन्मका कर्म तथा धर्मको निरीक्षण गरी त्यसलाई नरकबाट निकालेर चाण्डाल जातिको बनाइदिए। यमपुरीबाट फर्किएर त्यो सौमिनी चाण्डालीको गर्भबाट उत्पन्न भई त्यो जन्मैदेखि अन्धी एवं कोइला समान काली थिए। जन्मान्ध बाल्य अवस्थामा नै माता पिताबाट रहित र महाकुष्ठ रोगबाट ग्रस्त त्यस दुष्टलाई कसैले विवाह पनि गरेन। त्यसपछि त्यो अन्धी चाण्डाली भोकले पीडित एवं दीन भई हातमा लट्ठी लिएर यताउति डुल्दै चाण्डालहरूको जुठो अन्नले आफ्नो पेटको ज्वाला शान्त पार्दथे। यस प्रकार महान कष्टले आफ्नो अवस्थाको धेरै भाग बितेपछि वृद्ध अवस्थाबाट ग्रस्त शरीर भएकी त्यसले घोर दुःख पाउन लागि। कुनै समय त्यस चाण्डालीलाई ज्ञान भयो कि अगाडि आउन लागेको शिवतिथिमा ठुला ठुला व्यक्ति त्यस गोकर्ण क्षेत्रतिर गइरहेका छन्। त्यो चाण्डाली पनि वस्त्र एवं भोजनको लोभले महाजनहरूसित माग्नका लागि बिस्तारै गोकर्णतिर हिँडे। त्यहाँ गएर त्यो हात फैलाएर दीन वचन भन्दै र महाजनहरूसित प्रार्थना गर्दै यता उता डुल्न लागि। यस प्रकार याचना गर्दै त्यो चाण्डालीको फैलिएको अञ्जलीमा एउटा पुण्यात्मा यात्रीले बेलको मञ्जरी खसालिदिए। पटक पटक विचार गरी यो खान योग्य छैन यस्तो बुझेर भोकले व्याकुल त्यसले अञ्जलीमा परेको त्यस मञ्जरीलाई टाढा फ्याँकी। त्यसको हातबाट छुटेको त्यो बिल्व मञ्जरी शिवरात्रिमा भाग्यवश कुनै शिवलिङ्गको शिरमा गएर खस्यो। यस प्रकार चतुर्दशीको दिन यात्रीहरूसित पटक पटक याचनामा गर्दामा पनि दैवयोगले त्यसलाई केही पनि प्राप्त भएन। तब यस तरहबाट अन्जानमा त्यसको शिव चतुर्दशीको उत्तम व्रत र अत्यन्त आनन्ददायक जागरण पनि हुन गयो। त्यस पश्चात प्रभात भएपछि ती स्त्री महान शोकले युक्त भएर बिस्तारै आफ्नो घरतिर हिँडी। लामो समयको उपवासबाट थाकेकी त्यो पाइला पाइलामा लड्दै त्यसै गोकर्ण क्षेत्रको भूमिमा हिँड्दै हिँड्दै प्राणहीन भएर लडी। त्यसले शिवको कृपाले परमपद प्राप्त गरी शिवगणले त्यसलाई विमानमा बसाएर शीघ्र लिएर गए। पूर्वजन्ममा त्यस व्यभिचारिणी स्त्रीले अज्ञानमा जुन शिव नामको उच्चारण गरेकी थिए त्यसै पुण्यबाट त्यसले दोस्रो जन्ममा महाबलेश्वरको दिव्य स्थानलाई प्राप्त गरी। त्यसले गोकर्णमा शिवतिथिमा उपवास गरी शिवको शिरमा बिल्वपत्र अर्पित गरेर पूजा गरी तथा रात्रिमा जागरण बसी निष्काम भावले गरिएको यस पुण्यको नै फल हो कि त्यो आज पनि महाबलेश्वरको कृपाले सुख भोगिरहेकी छ। अगाडि आएर महाबलेश्वर शिवलिङ्गको महात्म्यको वर्णन र प्रसङ्गमा राजा मित्रसहको कथालाई जोड्न लाग्नुहुन्छ। सुतजी महाराज भन्न लाग्नुहुन्छ, समृद्धि सम्पन्न इक्ष्वाकु वंशमा परम धार्मिक तथा सबै धनुषधारीहरूमा श्रेष्ठ मित्रसह नामक राजा थिए। तस्य राज्ञ सुधर्मिष्ठा मदयन्ती प्रिया शुभा दमयन्ती नल सेव बभूव विदिता सती। त्यस राजाकी मदयन्ती नामक अर्धनिष्ठ तथा कल्याणमयी पत्नी थिइन्, जुन राजा नलको प्रसिद्ध गुणवती साध्वी दमयन्तीकै समान सतीत्व सम्पन्न थिए। शिकारमा रुचि राख्ने ती राजा मित्रसह एकपटक विशाल सेनालाई साथ लिएर घना वनमा गए। त्यहाँ घुम्दै गरेका ती राजाले साधुहरूलाई दुःख दिने महादुष्ट तथा नीच कमठ नामक राक्षसलाई मारिदिए। तब त्यस निशाचरको पापी कान्छो भाइ म यस राजालाई छलपूर्वक जित्नेछु यस्तो निश्चय गरी कपट रूप धारण गरी राजाको नजिक गयो। त्यसलाई विनम्र आकृति तथा सेवा गर्नका लागि आएको देखेर ती राजाले सोच विचारै नगरी त्यसलाई भान्साको अध्यक्ष बनाइदिए। त्यसको केही अन्तरालपछि त्यस वनमा विहार गरी त्यो राजा शिकारबाट निवृत्त भई त्यस वनलाई छोडेर आनन्दपूर्वक आफ्नो नगरमा फर्कियो। त्यसपछि राजाले पिताको श्राद्धको दिन आएपछि आफ्ना गुरु वशिष्ठलाई आमन्त्रित गरी उनलाई घरमा बोलाए र भक्तिपूर्वक भोजन गराए। भान्सेको रूप धारण गर्ने त्यस राक्षसले वशिष्ठको सामुन्ने मनुष्यको मांसबाट मिश्रित शाकामिष पस्कियो। तब त्यसलाई देखेर गुरु वशिष्ठ भन्न लाग्नुहुन्छ कि हे राजा, तिमीलाई धिक्कार छ, जुन कपटी तथा दुष्ट तिमीले मलाई मनुष्यको मांस पस्किदियो, अत तिमी राक्षस हुनेछौ। पुनः त्यसलाई त्यो राक्षसको कृत्य जानेर ती गुरुले विचार गरी त्यस श्रापको अवधि 12 वर्षसम्म गरिदिए। स राजानोचितं शापं विज्ञाय क्रोधमूर्छित जलां जलिं समादाय गुरुं सप्तुं समुद्यत। तब ती राजा गुरुद्वारा बिना सोच विचार दिएको त्यस श्रापलाई अनुचित जानेर क्रोधले व्याकुल भए र अञ्जलीमा जल लिएर गुरुलाई श्राप दिनलाई उद्यत भए। तब उनकी धर्मशीला पतिव्रता स्त्री मदयन्तीले राजाका चरणहरूमा परेर उनलाई गुरुलाई श्राप नदिन भन्न लागि। तब राजा आफ्नै पत्नीको कुराको आधार गर्दै श्राप दिनबाट रोकिए र त्यस जललाई आफ्नै चरणहरूमा खसाले, जसबाट उनका चरण काला भए। त्यसै समयदेखि त्यो राजा त्यस जलको प्रभावले यस लोकमा कल्मषपाद नामले प्रसिद्ध भयो। त्यसपछि ऋषि श्रेष्ठ गुरुको श्रापले त्यो राजा मित्रसह वनमा विचरण गर्ने भयानक हिंसक राक्षस हुन गयो। कालान्तक यमको समान राक्षस रूप धारण गरी त्यो राजा वनमा डुल्दै अनेक प्रकारका जन्तु एवं मनुष्यहरूको भक्षण गर्न लाग्यो। यमराजको समान रूप भएको त्यस राक्षसले कुनै समय वनमा विहार गरिरहेका कुनै नवविवाहित किशोर मुनि दम्पतिलाई देख्यो। तब मनुष्यको आहार गर्ने त्यस शापग्रस्त राक्षसले किशोर मुनिपुत्रलाई खानका लागि यस प्रकार समात्यो, जसरी बाघले मृगशावकलाई समात्ने गर्दछ। त्यसपछि राक्षसद्वारा काखमा थिचिएको आफ्नो पतिलाई देखेर त्यसकी पत्नी भयभीत भएर करुण वचन बोल्दै प्रार्थना गर्न लागि। तर त्यसले अनेक पटक प्रार्थना गर्दामा पनि नरभक्षी, निर्दयी तथा दूषित अन्तःकरण भएको त्यस राक्षसले ब्राह्मण पुत्रको शिर निमुठेरै खायो। तब अत्यन्त दुखित त्यस दीन साध्वी स्त्रीले विलाप गर्दै पतिका अस्थिहरू एकत्रित गरी विशाल चिताको निर्माण गरी। त्यसपछि पतिको अनुगमन गर्ने त्यस ब्राह्मण पत्नीले अग्निमा प्रवेश गर्दाको समय राक्षस रूपधारी राजालाई श्राप दिइन् कि आजदेखि यदि तिमीले कुनै स्त्रीसँग सम्भोग गरेमा त्यसै क्षण तिम्रो मृत्यु हुनेछ। यस्तो भनेर त्यो पतिव्रता अग्निमा प्रवेश गरे। त्यो राजा पनि निर्धारित अवधिसम्म गुरुको श्रापको अनुभव गरी पुनः आफ्नो वास्तविक रूप धारण गरी प्रसन्न भएर आफ्नो घर गयो। ब्राह्मणीको श्रापलाई जानेर वैधव्यबाट अत्यन्त डराएकी मदयन्तीले रतिका लागि उत्सुक आफ्नो पतिलाई रोकी। तब सन्तानविहीन त्यो राजा राज्यभोगबाट उदासीन भएर सम्पूर्ण राज्य त्यागेर वनमा जान लाग्यो। ती राजाले आफ्ना पछि पछि आउँदै गरेकी तथा पटक पटक धम्क्याउँदै गरेकी विकट आकार भएकी दुःखदायिनी ब्रह्महत्यालाई देखे। त्यसबाट पिछा छुटाउने इच्छा गरेका दुखित चित्त ती राजाले जप, व्रत, यज्ञ आदि अनेक उपाय गरे। तर जब तीर्थ स्नान आदि अनेक उपायहरूबाट पनि त्यस राजाको ब्रह्महत्या टाढा भएन, तब ती राजा मिथिलापुरीमा पुगे। त्यस ब्रह्महत्याको चिन्ताले अत्यन्त दुखित राजा मिथिलापुरीको बाहिर उद्यानमा पुगे। त्यहाँ उनले मुनि गौतमलाई आउँदै गरेको देखे। अभिसृत्य स राजेन्द्रो गौतमं विमलाशयं तद्दर्शनाप्त किञ्चित कप्रणनाम मुहुर्मुहुः। राजाले विशुद्ध अन्तःकरण भएका ती महर्षिको नजिक गएर उनको दर्शनबाट केही शान्त प्राप्त गरी पटक पटक उनलाई प्रणाम गरे। त्यसपछि ऋषिले उनीसित कुशल मङ्गल सोध्नुभयो। तब उनको कृपादृष्टिबाट केही सुखको अनुभव गर्दै लामो तथा तातो श्वास तानेर राजाले भन्न लागे कि मुने मां बाधते यसा ब्रह्महत्या दुरत्यया अलक्षिता परस्तात तर्जयन्ती पदे पदे। हे राज, हे मुनि, अरूबाट अदृश्य यी दुस्तर ब्रह्महत्या पाइला पाइलामा धम्की दिँदै मलाई ज्यादै दुःख दिइरहेकी छ। श्रापग्रस्त हुनाको कारण मैले जुन ब्राह्मण पुत्रलाई भक्षण गरेको थिएँ त्यस पापको शान्ति हजारौं प्रायश्चित गर्दा पनि हुन सकिरहेको छैन। हे मुनि, यताउता डुल्दै त्यसको शान्तिका लागि मद्वारा अनेक उपाय गरियो, त्यही पनि म पापीको ब्रह्महत्या निवृत्त भएन। आज मलाई लागिरहेको छ कि मेरो जन्म सफल भयो, किनभने तपाईको दर्शन मात्रले मलाई विशेष आनन्द प्राप्त भइरहेको छ। अत हे महाभाग, तपाईका चरण कमलको शरणमा आएको म पाप कर्मलाई शान्ति प्रदान गर्नुहोस्, जसबाट म सुख प्राप्त गर्न सकूँ। राजाले यस प्रकार प्रार्थना गरिसकेपछि करुणावाद आर्द्र चित्त भएका गौतमले घोर पापबाट छुटकारा पाउनका लागि राजालाई श्रेष्ठ उपाय बताउन लाग्नुभयो कि हे राजेन्द्र, तिमी धन्य छौ। अब तिमी महापापहरूको भयलाई त्याग। सबैमाथि शासन गर्नुहुने शिव रहँदामा उहाँको शरणागतहरूलाई भय कहाँ हुन्छ र? हे महाभाग, महापातकहरूलाई भगाउने गोकर्ण नामक एउटा अर्को प्रसिद्ध शिव क्षेत्र छ। त्यहाँ शिव महाबल नामले स्वयं विराजमान हुनुहुन्छ। त्यहाँ ठुलाभन्दा ठुला पाप पनि टिक्न सक्दैन। महाबलेश्वर लिङ्ग सबै लिङ्गहरूको सार्वभौम सम्राट हो, जुन चार युगहरूमा चार प्रकारका वर्ण धारण गर्छ र सबै प्रकारका पापहरूलाई विनष्ट पार्दछ। पश्चिमी समुद्रको किनारमा उत्तम गोकर्ण तीर्थ स्थित छ। त्यहाँ जुन शिवलिङ्ग छ त्यो महापातकहरूको नाश गर्ने खालको छ। महापापी पनि त्यहाँ गएर सबै तीर्थहरूमा पटक पटक स्नान गरी महाबलेश्वरको पूजा गरी शैव पदलाई प्राप्त गरेका छन्। त्यसै प्रकार तिमी पनि त्यस गोकर्ण नामक शिवस्थानमा गएर त्यस लिङ्गको पूजा गरी आफ्नो मनोरथ प्राप्त गर। त्यहाँ सबै तीर्थहरूमा स्नान गरी महाबलेश्वरको राम्ररी पूजा गरी सबै पापहरूबाट छुटकारा पाएर तिमी शिवलोकलाई प्राप्त गर। यस प्रकार महान आत्मा भएका महर्षि गौतम मुनिबाट आज्ञा प्राप्त गरी ती राजा अत्यन्त प्रसन्न चित्त भएर गोकर्ण तीर्थमा गए र त्यहाँ सबै तीर्थहरूमा स्नान गरी महाबलेश्वरको पूजा गरी आफ्ना सम्पूर्ण पापहरूबाट मुक्त भएर तिनले शिवको परम पदलाई प्राप्त गरेका थिए। जो मनुष्यले महाबलेश्वरको यस प्रिय कथालाई नित्य सुन्दछ भने त्यो 21 पिँढीका वंशसहित शिवलोकमा जाने गर्दछन्। उत्तर दिशामा विद्यमान शिवलिङ्गको वर्णन यसै गरी यो वर्णनको क्रममा चन्द्रभाल एवं पशुपतिनाथ लिङ्गको महात्म्यको बारेमा अगाडि वर्णन गर्न लाग्नुहुन्छ कि सुतजी महाराजहरू, हे ब्राह्मणहरू हो, उत्तर दिशामा विराजमान मुख्य मुख्य शिवलिङ्गहरूको महात्म्यको म वर्णन गर्दैछु, सुन्नुहोस्। गोकर्ण नामक एउटा अर्को पनि पापनाशक क्षेत्र छ। त्यहाँ एउटा पवित्र तथा अति विस्तृत महावन छ। त्यहाँ चन्द्रभाल नामक उत्तम तथा सर्वसिद्धिदायक शिवलिङ्ग छ, जसलाई रावणले सद्भक्तिपूर्वक ल्याएको थियो। त्यहाँ त्यस करुणासागर शिवलिङ्गको स्थिति सारा संसारको हितका लागि वैद्यनाथ नामक ज्योतिर्लिङ्ग तुल्य छ। गोकर्णमा स्नान गरी तथा चन्द्रभालको पूजा गरेर मनुष्य अवश्य नै शिवलोकलाई प्राप्त गर्दछ। भक्तहरूमाथि स्नेह गर्नुहुने ती चन्द्रभाल नामक शिवको महिमा अत्यन्त अद्भुत छ। विस्तारमा त्यसको वर्णन गरेर त सकिँदैन। चन्द्रभाल नामक महादेवको लिङ्गको महिमाको वर्णन मैले जसोतसो गरिदिएँ र अरू लिङ्गको महात्म्यहरूमाथि पनि सुन्नुहोस्। मिश्र ऋषि नामक उत्तम तीर्थमा दधीच नामक शिवलिङ्ग छ, जसलाई दधीची मुनिले परम प्रीतिपूर्वक स्थापित गर्नुभएको थियो। त्यहाँ गएर त्यस तीर्थमा विधिपूर्वक स्नान गरी दादिचेश्वर शिवलिङ्गको आदरपूर्वक पूजन गर्नुपर्दछ। तीर्थयात्राको फल शीघ्र प्राप्त गर्ने इच्छा भएकाहरूले शिवलाई प्रसन्न पार्नका लागि त्यहाँ विधिपूर्वक दधीचीको मूर्तिको पूजन गर्नुपर्दछ। यस्तो गर्नाले मनुष्य कृतकृत्य हुन जान्छ र यस लोकमा सबै सुख भोगेर परलोक र सद्गतिलाई प्राप्त गर्दछ। नैमिषारण्यमा सबै ऋषिहरूद्वारा स्थापित ऋषिश्वर नामक सुखदायक शिवलिङ्ग छ। त्यसको दर्शन एवं पूजाबाट पापीजनहरूलाई पनि यस लोकमा भोग तथा परलोकमा मोक्ष प्राप्त हुन्छ। हत्या, हरण, तीर्थमा पापहरूलाई भगाउने तथा करोडौँ हत्याहरूको नाश गर्ने शिवलिङ्ग छ। त्यसको विशेष रूपले पूजन गर्नुपर्दछ। देवप्रयाग तीर्थमा ललितेश्वर नामक शिवलिङ्ग छ। त्यस लिङ्गको सधैँभरि पूजन गर्नुपर्दछ, जसबाट सबै प्रकारका पापहरू नष्ट हुने गर्दछ। पृथ्वीमा प्रसिद्ध नेपाल नामक पुरीमा पशुपतिश्वर नामक शिवलिङ्ग छ, जसले सम्पूर्ण कामनाहरूको फल प्रदान गर्दछ। त्यो शिवलिङ्ग शिरोभाग मात्रबाट त्यहाँ स्थित छ। त्यसको कथा केदारेश्वर वर्णको प्रसङ्गमा अगाडि हामी वर्णन गर्नेछौँ।
र त्यसको समीप मुक्तिनाथ नामक अत्यन्त अद्भुत शिवलिङ्ग छ। त्यसको दर्शन एवं अर्चनाबाट भोग तथा मोक्ष प्राप्त हुन्छ भनेर भनिएको छ। हाटकेश्वर लिङ्गको प्रादुर्भाव र यसैगरी हाटकेश्वर लिङ्गको महात्म्यको वर्णन अगाडि सुतजी महाराज भन्न लाग्नुहुन्छ र यसैगरी अन्धकेश्वर लिङ्गको महिमा र यसैगरी अन्धकेश्वरको उत्पत्तिको वर्णन गर्न लाग्नुहुन्छ र सँगसँगै अगाडि आएर सोमनाथ ज्योतिर्लिङ्ग उत्पत्तिको समस्त वृत्तान्त सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुनाइराख्नु भएको छ। र यसैगरी मल्लिकार्जुन ज्योतिर्लिङ्गको उत्पत्तिको कथा र यसैगरी अगाडि महाकालेश्वर ज्योतिर्लिङ्गको प्राकट्यको कथा र अगाडि आएर महाकाल ज्योतिर्लिङ्गको महात्म्यको कथाको वर्णन गर्न लाग्नुहुन्छ र यो महात्म्यको वर्णनको क्रममा चन्द्रसेन तथा श्रीकर गोपको वृत्तान्तको बारेमा अगाडि वर्णन गर्न लाग्नुहुन्छ। यो कथा हामीले अगाडि पनि श्रवण गरेका छौँ र ओंकारेश्वर ज्योतिर्लिङ्गको प्रादुर्भाव र यसको महात्म्यको वर्णन गरिएको छ। भीमशङ्कर ज्योतिर्लिङ्गको महात्म्यको वर्णन र भीमासुरका विभिन्न उपद्रवहरूको वर्णन सँगसँगै अगाडि आएर भीमशङ्कर ज्योतिर्लिङ्गको उत्पत्ति र त्यसको महात्म्यको वर्णन गर्न लाग्नुहुन्छ। शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले परब्रह्म परमात्माको शिव शक्ति रूपमा प्राकट्य, पञ्चक्रोशात्मिका काशीको अवतरण, शिवद्वारा अभिमुक्त लिङ्गको स्थापना, काशीको महिमा र काशीमा रुद्र आगमनको वर्णन अगाडि आएर गरिएको छ। यो कथा प्रसङ्ग हामी भोलि श्रवण गर्नेछौँ क्रमिक रूपले। यो हामी कोटि रुद्र संहिताको भाग 2 मा र आज हामीले विशेष गरी यो कोटि रुद्र संहिताका कथा अन्तर्गत 21 अध्यायसम्मका कथा प्रसङ्गहरूलाई क्रमिक रूपले श्रवण गरेका छौँ र यो जम्मा 43 अध्यायमा रहेको छ यो कोटि रुद्र संहिता। र 22औं अध्यायदेखि जहाँ साक्षात् काशीमा रुद्र आगमनको कथा रहेको छ र यसैगरी काशीको महिमाको बारेमा वर्णन गरिएको छ र यी यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू हामी भोलि अर्को भागमा श्रवण गर्नेछौँ भन्दै आज यी 21 अध्यायका कथाहरू सँगसँगै यो श्रावणको महिना शिवपुराणको महिमा, यो विशेष गरी हामी यो महिनामा शिव महापुराणका कथाहरू क्रमिक रूपले श्रवण गरिरहेका छौँ र आजको यस प्रसङ्गलाई यहीँ विश्राम दिँदै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। सबैको दिन शुभ रहोस् यही कामना भोले बाबासँग गर्दै अस्तु, ओम नमः शिवाय।